अझै पनि डेभलप कन्ट्रीहरू माउन्टेनलाई छुट्टै एजेन्डाका रूपमा स्वीकार गर्न र माउन्टेनलाई प्रायोरिटी दिन अझ त्यति सजिलै एग्री छैनन्। यसमा हामीले निरन्तर बल नगर्ने हो भने यो अहिलेसम्मको प्रगति पनि फेरि धाराशायी हुन सक्ने भएको हुनाले अझै बल गर्नुपर्ने, अझै पोलिटिकल लेभलमा, इकोनोमिक लेभलमा, सिभिल सोसाइटी लेभलमा, अगाडि सरले भने जस्तो पार्लियामेन्ट्री फोरमहरूमा सबैतिरबाट अझै पनि हामीले माउन्टेनको एजेन्डालाई अगाडि सार्नै पर्छ। बाहिर जाँदाखेरि सगरमाथा संवाद आयोजक मात्रै गरेर होइन कि सगरमाथा देशको नागरिक भएर माउन्टेनको एजेन्डामा अरूले आयोजना गरेको कार्यक्रममा पछाडि पछाडि लागेर वक्ता हुनु भनेको इन्फिरियरिटी, ह्युमिलेसन जस्तो हुन्छ। त्यसो भएको हुनाले हामीले नै माउन्टेनको एजेन्डा लिड गर्नुपर्ने हुन्छ। यसमा हामीले उच्च मनोबल बनाएर जानुपर्ने हुन्छ। यसमा वास्तवमा भन्यो भने थप लगानी पनि गर्नुपर्ने हुन्छ। अब हाम्रोमा क्लाइमेट चेन्ज यस्तो क्षेत्रमा राष्ट्रिय स्तरबाट लगानी गर्ने खासै चलन पनि छैन। गत वर्ष हामीले बल्ल बल्ल सगरमाथा संवाद त गऱ्यौँ। अब हामी दोस्रो सगरमाथा कसरी गर्ने भन्ने कुरो अर्को चिन्ताको विषय हामीसँग छ। यद्यपि हामी पछाडि हट्नु हुँदैन र अगाडि जानुपर्छ र यसमा गर्ने भन्ने नै छ। अगाडि जाउँ। अब मैले चाहिँ अलिकति कोप 30को टर्की गभर्मेन्ट, टर्कीको कप 30को प्रेसिडेन्टले राखेका प्रायोरिटीहरू हुन त अगाडि सरले भनि नै सक्नुभएको छ। मैले त्यसमा पाँचवटा सरले भन्नुभएको छ, तर उहाँहरूले केमा जोड दिनुभएको छ भने एक नम्बरमा फाइनेन्सै दिनुभएको छ सर उहाँहरूले, जुन कुरा हामीसँग मिल्छ। अर्को चाहिँ टेक्नोलोजी ट्रान्सफर र क्यापासिटी बिल्डअपसँग दिनुभएको छ, त्यो पनि ठिक छ, हामीसँग मिल्छ। एडप्टेसन र रेजिलियन्ट स्ट्राटेजीमा अहिले सरले फरेस्टको कुरा गर्नुभएको छ, अलिकति पेसिफिक एरियाको कुरा गर्नुभएको छ। पेसिफिक एरियामा त सर हामीले सगरमाथा संवादको पहिलो थेमेटिक एरिया नै "Linking Mountain to Ocean and Beyond" भन्ने हामीले थेमेटिक एरिया राखेका थियौँ। हामीले के भनेका थियौँ भने हिमालबाट बग्लेको पानी बङ्गलादेशको खाडी बे अफ बङ्गालसम्म पुग्दाखेरि भारतको उत्तर प्रदेश, बिहार अनि त्यसपछि वेस्ट बङ्गाल हुँदै जुन चाहिँ बङ्गलादेशसम्म पुग्छ, त्यहाँका कम्युनिटी र हाम्रो माउन्टेनको कम्युनिटीहरूलाई जोडेनौँ र यिनीहरूमा भाइचाराको सम्बन्ध बनाएनौँ भने हामीले माउन्टेन एप्रोचमा हामी जान सक्दैनौँ। त्यसमा हामीले रिजनल एप्रोच हामीलाई आवश्यक छ। हामीलाई इसिमोड जस्ता रिजनल इन्टिटीहरूको एकदम आवश्यक छ। हामीले प्रायोरिटी दिनुपर्छ भनेर हामी त्यो लाइनमा काम गरेका छौँ।